हर्क बडा हर्क लाग्यो नि, के गर्नु, हर्क लाग्यो मलाई, खुसी भयो नि सब।
मेरो आगामी दिनहरूमा बढ्नेका सोचहरू, म बाहिरको त मैले के भन्छ हात धोएरै आएँ, तर यहाँ मलाई जति सक्दो सहयोग गर्ने साथीहरूको साथ हातबाट हात मिलाएर म उहाँहरूको सहयोगमा हर कष्ट आइरहेको साथमा म साथ दिनेछु। र
त्यसरी त देख्थिनँ होला जस्तो लाग्थ्यो, तर पनि देख्दाखेरि खुसी लाग्यो। बा होइन कि होइन कि भन्दै पुगेँ, उहाँ देख्दा मात्रै होइन रहेछ जस्तो लाग्यो।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। विशेष गरी हामी क्षमा प्रार्थी छौँ, तपाईँहरूको निर्धारित कार्यक्रमलाई हामीहरूले केही डिस्टर्ब गर्न गयौँ। तथापि अँध्यारो हुँदाखेरि हामीहरूले पनि हामीहरूको काम गर्न नसक्ने हुँदाखेरि दिउँसैको समयमा मैले यो समय मागेँ यहाँहरूसँग। सबैजना खुसी छौँ, विशेष गरी यो घर सबैभन्दा धेरै खुसी छ। मैले त अघि आमासँग कुरा गरेँ, सिङ्गो समुदायले आफ्नो ठाउँबाट मेहनत गर्यो, हामीले आफ्नो ठाउँबाट मेहनत गऱ्यौँ। अनि मृत्युलाई शाश्वत सत्य भनिन्छ, मृत्युलाई कसैले कहीँ कहिल्यै पनि जित्न सक्दैन भनिन्छ, तर नेपालीको एकताले मृत्युलाई जितेर देखाइदिएका छौँ हामीले। यो खुसीको पल अनि थोपा थोपा मिलेर समुद्र बनेको यो पल यतिखेर हामी ओयागजुङमा छौँ। दर्शकवृन्द, जसले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, खड्ग दाईलाई आमासँग आएर भक्कानिँदै गरेको पल हेर्ने रहर थियो, त्यही भएर धेरै टाढाबाट 7 घन्टाको बाटो करिब करिब हामी यहाँनिर आयौँ अनि त्यो दृश्य हेर्न पायौँ। त्योभन्दा अगाडि आमासँग कुरा गरेँ, म आमाबाटै सुरु गर्छु। आमा, कस्तो लाग्यो अहिले?
अहिले खुसी छ, खुसी छ मलाई, राम्रो छ हजुर, राम्रो छ, खुसी छ मलाई, सबैजना खुसी बनाउनु भयो, खुसी छ मलाई, राम्रो छ।
दाइ, विशेष गरी म हजुरसँगै केही कुराकानी गर्न चाहन्छु। तपाईँले जुन जेल जीवन बिताउनु भयो त्यसदेखि पछाडि थुप्रै मिडियाहरूमा आइसकेका छ होइन, उहाँ रहँदाको अवस्थाको विषयमा पनि आइसकेका छ। अब चाहिँ म घर फिर्ने रहेछु भन्ने कहिले भयो तपाईँलाई?
हजुर, मलाई घर फिर्छु भन्ने कुरामा चाहिँ मलाई विश्वास चाहिँ यो जब पैसा जम्मा भई हुनु सुरु भयो, भइसक्यो आधा उधी, तब मेरो घर फर्किने थोडा चान्स हो कि जस्तो लाग्यो मलाई। उसको पहिले जब पैसा बढ्दै बढ्दै गयो, म त्यत्रो धेरै त फोन गर्न सक्दैन थिएँ घरमा, किनकि मेरो साथ पैसा थिएन। थोरै थोरै सोध्थेँ मेरो श्रीमतीलाई के कति हुँदैछ भन्दा आज त फोन गर्नुभएको छैन, अर्कोचोटि फोनमा सोध्छु भनेर भन्थिन्। र म थोरै थोरै मात्रै सोध्थेँ, यति भयो यति भयो भनेर भन्नुभएको छ, यतिसम्म चाहिँ भयो भन्दा मलाई थोरै थोरै आश लाग्थ्यो निक्लिन्छु कि भनेर। जब जम्मा हुँदै गयो जम्मा हुँदै गयो त म अझै अझै अगाडि बढेँ कि सायद छिट्टै पैसा आए म छिट्टै निक्लिन्छु कि भन्ने आश भएको थियो।
विशेष गरी आज घर आइपुग्दै गर्दाको यो क्षणलाई अलिकति शब्दमा व्याख्या गरिदिनुहोस् न। यो माहौल सोच्नु भएको थियो, म चाहिँ वैदेशिक रोजगारीमा गएको एउटा युवा फर्किँदै गर्दाखेरि मेरो घरको ऋण तिर्नको लागि विदेशिएको, बाध्यताले विदेशिएको म यस्तो युवा अहिले गाउँमा आइपुग्दाखेरि यस्तो माहौल होला, कुनै दिन म चाहिँ मृत्युलाई जितेर फर्किन्छु होला, त्यो जेलभित्र बस्दै गर्दा सोच्नु भएको थियो?
मैले यो कुनै पनि सोचेको थिइनँ, म यस्तो अवस्थामा मेरो घरमा फर्किन्छु होला भन्ने चाहिँ मैले सोचेको थिइनँ यस्तो माहौलमा। किनकि अहिले उहाँहरूले सक्दो सहयोग गर्नुभयो, मलाई पैसा जम्मा गरिदिनु भयो, सहयोग गर्नुभयो, फेरि उहाँहरूले सहयोग गरेर मेरो 82 वर्ष आमाको काखमा ल्याएर राखिदिनु भयो उहाँहरूले। म अहिले आजको दिनमा धेरै खुसी छु।
भाउजू, तपाईँ त आफै पनि बिरामी मान्छे, तपाईँलाई काठमाडौँमा तपाईँको श्रीमानलाई लिन जाने बेलामा सासुआमाले ऊ माथिसम्म बाटामा तैँले तेरो दबाई चाहिँ लगिस् भनेर सम्झाउनु भयो अरे, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अहिले त खुसी लागिरहेछ सर। माथिसम्म आमाले भन्दै हुनुहुन्थ्यो औषधि लिएर जा, धेरै दिन लाग्छ होला भन्दै हुनुहुन्थ्यो, तर म खुसी भएर सबै थोक बोकेरै गएको थिएँ।
हजुर, अनि कस्तो महसुस गर्नुभयो पहिलोचोटि काठमाडौँमा श्रीमानलाई देख्दाखेरि? तपाईँले त धेरै कुरा बुझ्नुभएको थियो होला, आमाले कतिपय कुरा बुझ्नुभएको थिएन होइन, मेरो छोरो जेलमा छ, एक दिन आउनेछ मेरो छोरो भन्ने जस्तो महसुस भएको थियो आमालाई, तर तपाईँले कतै त्यो आशामा चाहिँ तुषारापात हुने हो कि भन्ने त तपाईँले कहीँ कतै सम्झिनु भएको थियो होला। पहिलोचोटि श्रीमानलाई काठमाडौँमा देख्दा कस्तो महसुस गर्नुभयो?
त्यसरी त देख्थिनँ होला जस्तो लाग्थ्यो, तर पनि देख्दाखेरि खुसी लाग्यो। बा होइन कि होइन कि भन्दै पुगेँ, उहाँ देख्दा मात्रै होइन रहेछ जस्तो लाग्यो।
तपाईँलाई काठमाडौँ पुगुन्जेलसम्म पनि कतै होइन कि भन्ने महसुस थियो होइन?
दाइ, अब आगामी दिन कसरी अगाडि बढ्ला? अघि यहाँका अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ समाजसेवामा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विषयमा, हैन? यहाँको दसैँ तिहार, सिङ्गो यो जोगी समुदायको दसैँ तिहार मनाउने सन्दर्भमा दसैँ तिहार आएन यो ठाउँलाई एउटा गाउँको छोरोले गर्दा थुप्रै नेपाली आमाका छोराहरू अहिले पनि यस्तो पीडामा हुनुहुन्छ होला। तथापि सिङ्गो विश्वले देख्यो, विश्वमा रहेका करोडौँ नेपालीले देखे अनि हामी सफल भयौँ। यो सफलता यो घरको सँगै मेरो अनि उहाँको हरेक व्यक्तिको र सबै नेपालीको सफलता हो। अब आगामी दिनमा दाइ कसरी अगाडि बढ्नुहुन्छ, के छ योजना?
मेरो आगामी दिनहरूमा बढ्नेका सोचहरू, म बाहिरको त मैले के भन्छ हात धोएरै आएँ, तर यहाँ मलाई जति सक्दो सहयोग गर्ने साथीहरूको साथ हातबाट हात मिलाएर म उहाँहरूको सहयोगमा हर कष्ट आइरहेको साथमा म साथ दिनेछु र उहाँहरू साथ मिलेर हर चिज कामको लिए म अगाडि बढ्नेछु, यही सोच राखेको छु मैले।
आमा, म फेरि पनि तपाईँसँग त म एकदमै रमाइलो कुराकानी गरिरहेको छु। आज यो आमाको ओठको हाँसो, करिब 6 महिना अगाडि मैले भिडियो हेरेको थिएँ, तपाईँका आँखाबाट त्यतिखेर दुःखका आँसु थिए, यतिखेर खुसीका आँसु झारिरहनु भएको छ। कस्तो लाग्यो छोरालाई त्यो आँगनबाट यता आउँदै गर्दाखेरि, पहिलोचोटि देख्दै गर्दा कस्तो लाग्यो?
हर्क बडा हर्क लाग्यो नि, के गर्नु, हर्क लाग्यो मलाई, खुसी भयो नि, सबैले खुसी भए, खुसी भएँ म।
सबैभन्दा धेरै यहाँ कोही खुसी छ भने तपाईँ हुनुहुन्छ होला।
खुसी भएँ, खुसी भएँ म, सबैजना घर पुग्दा म खुसी भएँ।
दाइ, यहाँको बाँकी जीवन फलोस् फुलोस्, शुभकामना। हामी विशेष गरी केही टाढाबाट आएका छौँ, हामीहरूलाई फिर्नु पनि पर्नेछ। यो समय दिनुभयो। मैले यो औपचारिक कार्यक्रम चलिरहेको थियो, दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँ, यो औपचारिक कार्यक्रम चलिरहेको थियो। उहाँलाई चाहिँ स्वागत गर्नको लागि यहाँ मूल समारोह समिति, मूल खड्गजोगी बचाउ अभियान समितिका संयोजकहरू, त्यसदेखि पछाडि गाउँपालिकाका अध्यक्षहरू, निर्वाचित जनप्रतिनिधिहरू, थुप्रै महानुभावहरू यहाँनिर हुनुहुन्छ। तथापि मैले बिचको यो केही समय लिएर उहाँको घरको आँगनबाट यो इन्टरभ्यू यहाँहरूमा सार्वजनिक गर्ने जमर्को गरेको छौँ हामीले। नयाँ कुरो च्यानलले यो जमर्को गरेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि एकचोटि म सम्झन चाहन्छु भाग्य नेउपानेजीलाई, त्यसै गरी देव बाँसकोटाजीलाई लगायत मिडियाको नेतृत्व गरेर आज खड्गजोगीलाई हो यहाँका थुप्रै अग्रज महानुभावहरूले स्थानीय स्तरमा यसलाई चाहिँ ठुलो मुद्दा बनाउनु भयो, उठाउनु भयो, निर्वाचित जनप्रतिनिधिहरूले यसमा होर्चेमा हैँसे गर्नुभयो। तथापि यसलाई विश्वव्यापीकरण गर्ने क्रममा कतारमा बसेका नेपाली समक्ष, दुबईमा बसेका नेपाली समक्ष पुर्याउने काम मिडियाले नै गर्यो। म फेरि पनि तिनै मिडियाकर्मीहरूलाई एकचोटि सम्झिन चाहन्छु र आगामी दिनमा हामी खड्ग दाईको बाँकी जीवन, दाईले हलो जोत्दै गरेको भिडियोहरू अनि गाउँमा समाजसेवामा खड्ग दाईले गर्दै गरेको दुःखको भिडियोहरू यहाँहरूमा सेयर गर्नेछौँ। हवस् त, यो औपचारिक कार्यक्रमतर्फै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार।
फेरि पनि भव्य स्वागत गरिदिनु हुन म आग्रह गर्दछु। तालीद्वारा स्वागत गरिदिनु हुन म आग्रह गर्दछु। नाच अलि तल्लोपट्टि, नाच तल्लोपट्टि आइदिनु होला। नाच्ने साथीहरू यता तल तल आइदिनु होला। भव्य तालीद्वारा स्वागत गरिदिनु हुन सबै महानुभावहरूलाई आग्रह गरिन्छ। अहिले दुबईको सेन्टर जेलमा नरकीय जीवन बिताउन बाध्य हुनुभएका खड्गबहादुर जोगी आफ्नै आमासँग भेट गरिराख्नु भएको छ। आफ्नै आमालाई अँगालो मारेर भेट गरिराख्नु भएको छ। सबैले ताली धेरै भिड नगरौँ, भिड नगरौँ। फोटो पछि खिचौँला, अहिले भिड नगरौँ साथीहरू। दिदीहरूलाई यताबाट भिड नगरिदिनु होला। त्यहाँ धेरै भिड नगरिदिनु होला। अध्यक्षज्यू, यता खड्गदाईलाई यहाँ ल्याएर राख्नु होला। अध्यक्षज्यू, खड्गदाईलाई यता राख्नु होला, आमालाई पनि यता ल्याउनु होला। धेरै भिड नगरिदिनु होला, धेरै भिड नगरिदिनु होला। त्यहाँ दाजु छोडिदिनु। हेलो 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 हेलो, त्यहाँको सरकारले मान्छे मारे।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।